गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित उच्चस्तरीय जाँचबुझ आयोगले हालै गरेको एउटा निर्णयलाई लिएर सर्वोच्च अदालतमा संवैधानिक र कानुनी विवाद खडा भएको छ। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक सहित 5 जना उच्च पदस्थ पूर्व पदाधिकारीलाई काठमाडौँ उपत्यका बाहिर जान रोक लगाउनेदेखि उनीहरूको राहदानी पासपोर्ट रोक्का गर्ने सम्मको निर्णय गरेपछि यो निर्णयको वैधानिकता प्रश्नमा परेको हो। तर यही समयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पति भने थप उपचारको सिलसिलामा सिंगापुर प्रस्थान भइसकेका छन्। सो निर्णय विरुद्ध अधिवक्ता प्रेमराज सिलवालले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छन्। रिटमा आयोगले आफ्नो अधिकार क्षेत्र नाघेर असंवैधानिक र मनोमानी ढङ्गले व्यक्ति स्वार्थ केन्द्रीय रहेर प्रचार तथा प्रहार गरिएको दावी गरिएको छ। रिटमा उल्लेख गरिए अनुसार आयोगको आदेशले संविधानको धारा 17 र 19 मा ग्यारेन्टी गरिएको नागरिकको आवागमन र स्वतन्त्रताको हकको उल्लङ्घन गरेको छ। अधिवक्ता सिलवालले रिट मार्फत उक्त आदेश तत्काल खारेज गर्न र राहदानी रोक्का तथा स्थान हद तोक्ने निर्णयलाई गैरकानूनी घोषणा गर्न माग गरेका छन्। रिटमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा र काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छबिलाल रिजालका नाम उल्लेख गरिएको छ। आयोगले यी 5 जनालाई जाँचबुझ प्रक्रियामा सहयोग नगरेको भन्ने कारण देखाउँदै यात्रा सीमितता र राहदानी रोक्का गर्ने निर्णय गरेको बताइएको छ। तर कानुनी विशेषज्ञहरू भन्छन्, आयोगलाई यस्तो प्रकारको प्रशासनिक नियन्त्रण वा व्यक्तिको आवागमनमा प्रतिबन्ध लगाउने अधिकार छैन। पूर्व न्यायाधीश तथा कानुनविदहरूका अनुसार कुनै व्यक्ति दोषी साबित नभएसम्म निजको संवैधानिक हक कटौती गर्न सकिँदैन र यस्तो निर्णय अदालतबाट मात्रै सम्भव हुन्छ। यसैबीच सर्वोच्च अदालतको प्रशासनले रिट निवेदन दर्ता भइसकेको र अहिले अध्ययनको चरणमा रहेको जानकारी गराएको छ। रिटमा प्रारम्भिक सुनवाई कहिले हुने भन्ने विषयमा प्रशासनले केही समयभित्र निर्णय गर्ने समेत बताइएको छ। राजनीतिक रूपमा पनि यो विषय निकै संवेदनशील मानिएको छ। एकातिर आयोगले जवाफदेहिता र पारदर्शिताका नाममा उच्चस्तरीय छानबिन अघि बढाएको दावी गरेको छ भने अर्कोतर्फ एमाले यसलाई राजनीतिक प्रतिशोध र कानुनी सीमा नाघिएको कदम भनेर व्याख्या गरेको छ। काङ्ग्रेसका केही नेताहरूले भने आयोगको निर्णय कानुनको दायराभित्र भएको जिकिर समेत गरेका छन्। अब सर्वोच्च अदालतले यो रिटमा के निर्णय गर्छ भन्ने विषयले आगामी दिनमा ठूलो कानुनी र राजनीतिक बहस निम्त्याउने स्पष्ट देखिएको छ।